सबैजनालाई नमस्कार, म दामोदर गैरीको तर्फबाट र म तपाईँलाई आज धेरै महत्त्वपूर्ण जडीबुटीको बारेमा चर्चा गर्दैछु जसलाई भनिन्छ काँचो सिमरिक। कतिपयले तपाईँलाई काँचो सिमरिकको पनि बोट हुन्छ भनेर चाहिँ एउटा आश्चर्य लाग्न सक्छ, तर तपाईँले यहाँ देखिरहनु भएको चाहिँ काँचो सिमरिकको बोट हो। हेर्नुहोस्, यसको पात यस्तो प्रकारको हुन्छ, तपाईँले त्यहाँ देख्न सक्नुहुनेछ र फलहरू लगाइरहेको छ, सेतो फुलिरहेको छ भने राता फलहरू देख्न सक्नुहुनेछ तपाईँले। आज म तपाईँलाई स्वास्थ्यसँग काँचो सिमरिकका स्वास्थ्यसँग जोडिएका के के फाइदा छन् भन्ने बारेमा वर्णन गर्न गइरहेको छु। एक नम्बरको स्वास्थ्य सम्बन्धी विषयको चर्चा गर्दाखेरि काँचो सिमरिक छ जुन यो चाहिँ जरादेखिको लिएर चाहिँ पात बोक्रा सबैमा काम लाग्छ। तपाईँले यसलाई चाहिँ ग्रिन टी बनाएर नि खान सक्नुहुनेछ। यसमा चाहिँ म्याक्सिमम क्याल्सियम, म्याग्नेसियम, पोटासियम र फस्फोरसको मात्रा एकदमै बढी भएको हुनाले चाहिँ तपाईँले ढाड दुख्ने समस्याको निराकरण भएर जाउँछ। यति मात्र होइन, हड्डी बलियो बनाउने, हड्डीमा मासी भरिने भनेपछि अलि जति उमेर बढ्दै गयो उति उति मान्छेमा हड्डी सम्बन्धी समस्या हुन्छ भने यसले चाहिँ हल गर्छ। हेर्नुहोस्, यसलाई ग्रिन टी बनाएर पनि प्रयोग गर्न सकिन्छ अथवा यसको बोक्रालाई कुनै तरिकाबाट खान सकिन्छ। हामीले 50 ग्रामसम्म दिनको लिन सकिन्छ। 3-4 महिना खायो भने चाहिँ पूर्ण रूपमा तन्दुरुस्त हुन्छ। अर्को चाहिँ हात मर्किएको, भाँचिएको, दुखेको यी सबै केसहरूमा पनि हामीले चाहिँ यसलाई चाहिँ थिचेर चाहिँ हामीले यसको चाहिँ सिरप अथवा झोल खान सकिन्छ। हेर्नुहोस्, पातबाट ग्रिन टी बनाउन सकियो र यसको बोक्रा चाहिँ इडिबल हुन्छ, यो खान मिल्छ। हेर्नुहोस्, त्यही हुनाले चाहिँ यसको स्वास्थ्यसँग जोडिएका धेरै फाइदाहरू छन्। तपाईँले यहाँ देखिरहनु भएको छ काँचो सिमरिक फुल यस्तो फुल्छ र त्यसबाट दाना लगाइरहेको छ। हेर्नुहोस्, यो फुलको पनि फुलबाट पनि यसको चाहिँ ग्रिन टी बनाउन सकिन्छ र त्यसले पनि गर्ने काम चाहिँ एउटै हो। हड्डी सम्बन्धी सम्पूर्ण यावत कुराहरूमा यसले एकदमै राम्रो गर्छ, हड्डीलाई मजबुत बनाएर राख्छ र यसले चाहिँ एज केयर, जति मान्छे बुढो हुँदै जान्छ भनेपछि यसले चाहिँ बुढो हुँदा पनि यसले हड्डीलाई चाहिँ एकदम बलियो बनाउँछ। र आजभोलि चाइनामा यसको एकदमै व्यापार छ र चाइनामा भित्र डोमेस्टिक मार्केटहरूमा पनि यसको बोक्रालाई, पातलाई ग्रिन टीको रूपमा चाहिँ बजारमा बिक्री वितरण गरिन्छ र काँचो सिमरिकको नामले परिचित छ। हेर्नुहोस्, यसको काम भनेको हर्चुरको जस्तै, जसरी हर्चुर बोटको बारेमा मैले वर्णन गरेँ, हर्चुरले पनि त्यही काम गर्छ। हेर्नुहोस्, ढाड दुखेको, हड्डी खिएको, दुखेको एभ्रिथिङहरूमा चाहिँ यसले चाहिँ हड्डीलाई मजबुत बनाउने भएको हुनाले चाहिँ एकदमै राम्रो गर्छ। तपाईँले यदि चाहिँ यो काँचो सिमरीको बोट देख्नुभयो भने यसमा कटिङबाट पनि सर्छ, यसबाट साना यसको फलको बेर्ना बनाएर पनि सार्न सकिन्छ र व्यावसायिक खेती भने गरिएको छैन नेपालमा। हेर्नुहोस्, र तपाईँलाई आवश्यक परेको बेलामा यसलाई चाहिँ आफ्नो घरमा एउटा बोट लगाउन सक्नुहुनेछ र प्रयोग गर्दै जानुहुनेछ र एकदम बलियो हुन्छ। र यसमा चाहिँ अर्को चाहिँ यसको ग्रिन टी खायो भने चाहिँ मान्छेले चाहिँ निन्द्रा नलाग्ने समस्याबाट चाहिँ दूर हुन सकिन्छ। र अर्को चाहिँ जाँड रक्सी छोड्ने पनि हुन्छ भन्छ यसको ग्रिन टी अथवा यसको फुलको टी बनाएर खायो भने चाहिँ, चिया बनायो भने जाँड रक्सीको कुलतबाट पनि बच्न सकिन्छ, धुम्रपान गर्न मन लाग्दैन भनिन्छ। हेर्नुहोस्, अब कतिसम्म छ यसको लिट्रेचरबाट, मैले लिट्रेचरबाट हेरेर भनेको हो र तपाईँले पनि यो विचार गर्नुहुन्छ भने यो बेर्न चाहिँ एक घरमा लाउनुहोस्। र यसको पात चाहिँ एन्टी अल्सर प्रोपर्टिज र भएको कारणले गर्दाखेरि पनि यो पाइल्स र अल्सर पनि हुन दिँदैन भनिन्छ। र यसमा एन्टी क्यान्सर प्रोपर्टीको गुण भएको हुनाले यस्ता अर्ग्यानिक चिजहरू प्रयोग गर्दा एकदमै फाइदा राम्रो, भयङ्कर राम्रो छ। मैले मेरा आदरणीय दर्शक महानुभावहरूलाई भन्दै आएको छु, यदि तपाईँलाई डाक्टर दामोदर गैरेज लेक्चर यदि मनपर्छ भने सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। र मैले यो चाहिँ लमजुङबाट खिचिरहेको हो, राइनस नगरपालिका वार्ड नम्बर 4 मा हुर्किरहेको यो काँचो सिमरीको बोटबाट चाहिँ मैले प्रत्यक्ष प्रसारणमा जोडिरहेको छु। हेर्नुहोस्, र यसको एक नम्बरको फाइदा यहाँ चाहिँ यसको चाहिँ बोक्रा प्रयोग गर्छन्, गाउँघरतिर बोक्रा प्रयोग गरिन्छ, तर यसको चाहिँ हड्डी बलियो बनाउने calcium, phosphorus, magnesium, potassium, sulphur, vitamin E धरी हुन्छ। एन्टी एजिङको पनि काम गर्छ यसले। यसको ग्रिन टी खाने मान्छेलाई छिटो एज जस्तो लाग्दैन भनिन्छ। भनेपछि सम्पूर्ण गुणले भरिएको, तर एक नम्बरको फाइदाको बारेमा वर्णन गर्दाखेरि चाहिँ मर्किएको, भाँचिएको, बिग्रिएको, ढाड दुख्ने समस्या, हड्डी खिएको, एकदमै हड्डी लुलो हुने, यी सब कुरालाई चाहिँ यसको चाहिँ हामीले बोक्राको सेवन गऱ्यौँ भने, बोक्रालाई उमालेर खायौँ भने अथवा कुनै खाद्यान्नसँग मिसाएर पनि यसको बोक्रालाई खान सकिन्छ। काँचो सिमरीको बिर्ना देख्नुभयो, तपाईँ एकदमै लक्की हुनुभएको रहेछ। र कतै काँचो सिमरीको बोट देख्नुभयो भने घरमा लगेर चाहिँ एक बोट हुर्काउनुहोस्। यो इभरग्रिन स्पेसिस हो, सधैँभरि हरियो हुन्छ र यसले चाहिँ एकदम घरको शोभा पनि बढाउँछ। र धेरै मान्छेले चाहिँ काँचो सिमरीको बोट घरमा लगायो भने चाहिँ खलिखाप हुन्छ, एकदम पोजिटिभ इनर्जी दिन्छ पनि भनिन्छ र त्यो हिसाबले पनि तपाईँले लगाउनुहोला, यसको सेवन गर्नुहोला। आज म तपाईँहरूलाई काँचो सिमरीको बारेमा चर्चा गरेँ। काँचो सिमरी भन्ने बित्तिकै मान्छेले चाहिँ अलि अखाद्य पदार्थ भन्ने कुरो बुझ्छन्, तर होइन, काँचो सिमरीको बोट चाहिँ यस्तो हुन्छ र तपाईँले चाहिँ यसलाई चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। हेर्नुहोस्, मैले पनि फेरि पनि अनुरोध गरेँ, तपाईँलाई यदि दामोदर गैरे लेक्चर्स मनपर्छ भने सब्सक्राइब गरेर मसँग जोडिन सक्नुहुनेछ। र मैले यस्तै यस्तै नौला नौला जडीबुटीहरूको चाहिँ अलिकति त्यसको महत्त्व, हेल्थसँग जोडिएका चिजहरूको महत्त्व बारेमा चर्चा गर्दै जानेछु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र अर्को पुनः भिडियो लिएर चाहिँ उपस्थित हुने नै छु। र तपाईँले यदि यसको बारेमा इन्फर्मेसन चाहनुहुन्छ भने तपाईँले कमेन्ट बक्समा गएर तपाईँले चाहिँ आफ्नो जिज्ञासा राख्नुहुनेछ। म अलिकति बिजी भएको कारणले गर्दाखेरि चाहिँ मैले हेरेको बेलामा तपाईँहरूलाई चाहिँ मैले त्यसको प्रतिक्रिया अवश्य दिनेछु भन्दा अहिलेलाई बिदा हुन चाहन्छु। जय देश, जय जडीबुटी, जय जनता। धन्यवाद।